एउटा यो विश्वको, यो राष्ट्र मात्रै होइन, यो नेपाल राष्ट्र मात्रै होइन, विश्वको हितमा विश्वले गरेको आज उपलब्ध हामीले गरिरहेका छौँ। कुरा बुझ्नेका लागि यहाँ नबुझ्ने मान्छेले यहाँ जे जे भनेर यहाँ खिसी चिउडी गरेर केही पनि हुनेवाला छैन। यो खिसी चिउडी नगरिकन सबैले हातेमालो गरेर सबैले जोड जुलुम गरेर चाहिँ लाग्नुपर्ने अभियान आज हर्क साम्पाङ चाहिँ एउटा हाम्रो अभियन्ता, पहिले सामाजिक अभियन्ता हुँदै हरेक कुरामा हरेक क्षेत्रमा उहाँले यो देश बनाउनुपर्छ भनेर उहाँले उठ्नु भएको छ। साना कामलाई म झिना मसिना कामलाई उहाँले हेला नगरिकन अब झिनु मसिनो कामबाट जानुपर्छ, माथिबाट ओह्राल्ने होइन तलबाट उठाउने कुरामा उहाँले एकदम सचेतना अभियान अप्नाइरहेको कुरा छ। उहाँले चाहिँ यो हाम्रो उपनगरपालिकाको मेयर बनाएपछि यो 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 उपलब्ध हामीले उहाँले पाएका छौँ, उहाँले दिएको छ। यो कुरामा तपाईँ हामीले ठुलो भूमिका निर्वाह गर्दै ठुलो चेतना अभियान हामीले जगाउँदै हामीले लागिराख्नु परेको छ, हामीले जुटिराख्नु परेको छ। आज यो देश मात्रै नभएर विश्व हल्लिरहेको छ। यो चिज, यो चाहिँ यो नीतिलाई कसले मानेको छैन बुझ्ने जतिले यहाँ, किनभने पेटमा हरि भएको मान्छे, पेटमा दृष्टिकोण भएको मान्छेले यसलाई ठुलो मूल्याङ्कन मानेको छ। तर पेटमा हरि छैन भने यहाँ यो मलाई फोहोर मैला टिपेर यहाँ फोहोर मैला उ गरेर चाहिँ यो देश बन्छ भनेर त खिसी चिउडी गरिराखेको कुरा पनि हामीले पाइरहेका छौँ। तर यो कुरा होइन, अब गर्दा हुँदैन भने नगर्दा चाहिँ के हुन्छ, यो विकल्प हामीलाई दिनुपर्छ, हाम्रो श्रम सस्कृति पार्टीलाई दिनुपर्छ। नगर्दा गर्दा हुँदैन भने नगर्दा के हुन्छ त्यो कुराको विकल्प हामीले पाउनुपर्छ। र अबको परिणाम, अबको नीति अब चान्चुने तरिकाले यहाँका चाहिँ खेलाची तरिकाले आइरहेको छैन। यो एकदम जर्जर एकदम उमेर लिएर आएको छ। यो उमेरलाई आज पश्चिम महाकालदेखि पूर्व मेचीसम्मका नेपाली युवायुवती जाग्ने कि नजाग्ने, लाग्ने कि नलाग्ने, तपाईँ हामीले लागेर जागेर उठेर जुटेर मात्रै यो देश बन्नेवाला छ। एक्लै कसैले केही गर्न पनि सक्नेवाला छैन, एक्लै केही हुनेवाला पनि छैन। सबैले एका थुकी सुकी हजार थुकी नदी भनेर हाम्रा पुर्खाहरू पनि भन्नुहुन्थ्यो। यो कुराले एक्लै भएदेखि आज हामी दुईजना मात्रै लागेको भने आज माङ्गलाबारदेखि यहाँसम्म सफा गर्थ्यौँ होला त? कसरी गर्थ्यौँ? यो यसरी कसरी हामी आउँथ्यौँ होला त आज एक घन्टाभित्रमा? तर आज हामी सबै जुट्यौँ, सबै हातेमालो गऱ्यौँ, हामीले सबैले बुझेर आज धेरै मान्छेले बुझेर त आज यहाँसम्म आज एक घन्टामा आज यहाँ यो ठाउँ आज यो ऐश्वर्य मार्ग पनि भन्छ र स्वतन्त्र चोक पनि बनाएको छ। अहिले हाम्रो हर्क साम्पाङलाई मेयर बनाएपछि यो स्वतन्त्र चोकको एउटा निर्माण भइरहेको छ। आज यो स्वतन्त्र चोकको यहाँ चाहिँ मेरो घरमा आउने मान्छेलाई चाहिँ पहिलामा ट्रान्समिटर हेर्नुहोस्, त्यहाँबाट स्वतन्त्र चोक हेर्नुपर्छ, पहिले त ऐश्वर्य मार्ग हो भनेर चाहिँ त्यसरी मेरो यसरी अभियान आइरहेको छ। र हरेक कुरामा म उमेरले डाँडो काटे पनि परिवर्तनका लागि जोस जाँगरका साथ परिवर्तन हुनुपर्छ भन्दै म यसरी अगाडि बढेर आइरहेको भन्ने खालको मैले।